बेचु। हाम्रो चाहिँ आजको डिसमा चाहिँ हाम्रो अब छोले भटुरे बन्दैछ। त्यसले गर्दाखेरि हामी सबै तयार भइसकेका छौँ।
आजको हाम्रो डिस के अरे?
छोले भटुरे, भटुरे
छोले भटुरे, भटुरे भतौरा हो।
भटौरा। अनि सबै तयार भइसकेको छौँ। यहाँ सबै आफ्नो पोजिसनमा बसिसकेको छ। कोही यता दुध तताउनमा बिजी छ, कोही चिनीलाई मिक्सरमा पिन्नु बिजी हुनुहुन्छ भने हामी यहाँ कटिङको लागि हामी यहाँ सबै रेडी भइसकेका छौँ।
दही अघि दहीहरू त त्यही लास्ट होला, दामी दामी दिनु
यो दुध चाहिँ हामीले छोले भटुरेको लागि हामीले यहाँनिर बनाउँदैछौँ। यो दुध
गिफ्टमा
बहिनीहरूले पुरा बनाउँछ। अनि यो चाहिँ सेतो चनालाई चाहिँ हामीले यसरी अघि नै हामीले भिजाइसकेका छौँ।
टेन्सन छैन।
हामीले चाहिँ यहाँनिर ठ्याक्क आरीमा चाहिँ छोले भटुरे,
के बन्नु लाग्यो अहिले? होइन, यो अहिले हुन लागेको चाहिँ के हो?
यो भटुरेको लागि, यो चाहिँ हामीले भटुरेको लागि चाहिँ यो ठ्याक्क यो अन्डालाई चाहिँ हामीले फुटाउँदैछौँ। यसमा चाहिँ हामीले 6वटा अन्डालाई चाहिँ हामीले यसमा हाल्दैछौँ।
फुटाउन चाहिँ ठ्याक्कै यो फुटाउने त्यो होइन,
अहिलेको आइस
अब यसमा चाहिँ हामी चिनीलाई एड गर्दैछौँ।
यहाँ भइसक्यो।
अघि हामीले जुन मिक्सरमा पिनेको चिनीलाई चाहिँ यसरी एड गर्दैछौँ।
यो चिनीलाई यसरी भोलि यो हामीसँग मैदा मुसिसकेपछि गुलो कम होला होइन, गुलो कम नहोस् भनेर गुलोमा
सर यो गार्निसिङको लागि हुन्छ है यस्तो।
हुन्छ।
अब यसमा हामीले बेकिङ पाउडरलाई पनि हामीले एड गर्दैछौँ।
म नन भेज।
त्यसपछि यसमा हामीले दुधलाई एड गर्दैछौँ। जुन दुधलाई चाहिँ हामीले धेरै उमालेको थिएनौँ, हल्का मात्र तताएको थियौँ, त्यो दुधलाई पनि हामी हाल्दैछौँ। त्यसपछि यसलाई हामी राम्रोसँगले यसलाई चलाउनु पर्ने हुन्छ।
यो अघि मैले भन्दा भन्दा आइसिङ सुगर किन हालिन्छ भनेदेखि यो अहिले यतिको चाँडै पग्लिन्छ पनि एक त होइन, अनि अर्को के छ यो मैदामा यदि टेस्ट पुगेन भनेदेखि ऊ त्यो दाना चिनीले चाहिँ चिटिक्क दाना दाना देखिन्छ, यो भयो भने एकै ठाउँमा मिल्छ है। कस्तो दामी भएछ।
त्यसपछि अब त्यो अन्डा घोलेकोमा चाहिँ हामीले ठ्याक्कै मैदालाई हामीले एड गर्दैछौँ। अब हामी यसलाई राम्रोसँगले यसलाई मालिस गर्छौँ। यो यतिको भएपछि हामी यसमा हल्का तेल लाएर मुछ्छौँ। हल्का तेल लागेको छ यसमा चाहिँ हामीले यसमा अब हामीले हल्का दहीलाई पनि एड गरेका छौँ। हामीले यतिको मुछिसकेर चाहिँ यसलाई हामीले ऱ्याप गरेका छौँ। केही समयसम्म यसलाई हामीले रेस्ट गर्न दिनुपर्ने हुन्छ। अब यसमा खरा मसला हाल्ने। यसमा चाहिँ हाम्रो के के छ भन्दाखेरि
कुनै हाम्रो के बन्दैछ भन त?
यो खरा मसला हालेर चाहिँ हामीले यसमा प्याजलाई एड गरेका छौँ। यो चाहिँ हाम्रो ग्रेभी, यो चाहिँ ग्रेभी बन्दैछ, येल्लो ग्रेभी, यो चाहिँ येल्लो ग्रेभी बन्दैछ।
के बन्दैछ कुनै यहाँ भन त? येल्लो ग्रेभी म पकाउनेलाई सोध्दैछु यसो। यसमा चाहिँ हामीले यो टिपेको छ
यसलाई हामी केही समयसम्म पकाउँछौँ, चलाउँदै पकाउँछौँ। यो चाहिँ हाम्रो आकृति, आकृति भन्नु खोजेको प्रीतिले बनाउँदैछ यहाँ येल्लो ग्रेभी चाहिँ। यताको रियाक्सन र यताको पुरै
आँखा चाल्दो रहेछ।
हामीले चाहिँ यसमा चलाउन, हामीले चाहिँ यसमा जिजी पेस्ट लगाएका छौँ, भनेको चाहिँ अदुवा लसुनको पेस्ट। यतिको ब्राउन भएपछि लाउनु पर्ने हुन्छ है त्यो चाहिँ। अब त्यसपछि टमाटर चप गरेको थियौँ हामीले, त्यो टमाटर चप गरेकोलाई हामीले र टमाटर प्युरी पनि हामीले एड गर्दैछौँ।
टमाटर प्युरी बनाएको
यो रेडिमेडै लिएको हो, टमाटर प्युरी रेडिमेडै हो। अब यो हालेर चाहिँ हामीले केही समय यसलाई मजाले चलाउँछौँ।
बेसार हाल्नु।
अब हामी यसमा बेसारलाई एड गर्दैछौँ। त्यसपछि हामीले कसुरी मेथीलाई पनि हालेका छौँ र जिरा धनियाँको धुलोलाई पनि हामीले एड गर्दैछौँ र हामी केही समयसम्म फेरि पनि यसलाई पकाउँछौँ।
अब हामीले यसमा थोरै पानी हालेर चलाउँछौँ।
पानी एड गर्दै फ्राई गर्दै
दामी
अब कश्मीरी धुलोलाई पनि हामीले हाल्दैछौँ, कश्मीरी खोर्सानीको धुलोलाई।
कलर पिरो पनि हुन्छ, धेरै भयो भने पिरो पनि हुन्छ।
र काजु र मगज
अब काजु र मगजको पेस्टलाई पनि हामीले हालेका छौँ। काजु र मगजको पेस्ट हालेर हामीले मजाले चलाउँदैछौँ।
दही
अब यसमा चाहिँ दहीलाई एड गरेका छौँ।
गाह्रो छ।
दहीलाई हालेर हामीले यसलाई मजाले चलाउँदैछौँ। प्रीति, कुना काप्ची सबैतिर ल। यो ग्रेभी चाहिँ कसरी पाक्यो भनेर थाहा हुन्छ भन्दाखेरि चाहिँ यो ठ्याक्क यस्तो येलो ग्रेभी अथवा जुनै ग्रेभी पनि कसरी पाक्यो भनेर
येल्लो ग्रेभी भन्नु न, ठ्याक्कै नामै लिनु न, येल्लो ग्रेभी हो क्या।
अब यसमा उहाँहरू नुन पनि बनाउन सक्नुहुन्छ है,
थाहा हुन्छ भन्दाखेरि यो साइड साइडमा चाहिँ यस्तो तेलहरू निक्लिन्छ है त।
पानीको फोका, तेलको फोकाहरू हल्का।
चिकनहरू आलुको मसलाहरू पनि
तेलको फोकाहरू हल्का निक्लेको हुन्छ, तपाईँहरू देख्न सक्नुहुन्छ। हामीले चाहिँ यो ग्रेभीमा चाहिँ नुन हालेको छैनौँ। यो नुन नहालिकन चाहिँ हामीले यसलाई महिना दुई महिनासम्म चाहिँ हामीले एक दुई महिनासम्म चाहिँ हामीले यसलाई स्टोर गरेर पनि हामीले राख्न सक्छौँ। त्यही कारणले गर्दा हामीले यसमा नुन हालेको छैनौँ। अब हामीले अघिको सेतो चनालाई हामीले एड गरेका छौँ र यसलाई हामी मजाले यसमा चलाउँछौँ र यो चलाउँदै गर्दा हामी यसमा नुनलाई पनि एड गरेका छौँ। अब चाहिँ हामी राम्रो तरिकाले यसलाई चलाउँदै जान्छौँ र पानी हालेर हामी यसलाई अलिकति उमाल्छौँ।
भयो। अब यसलाई पानी हालेर अब उमाल्नु अनि पुरीतिर लाग्नु
अब चाहिँ छोला भइसकिसकेको छ। यो चाहिँ येलो ग्रेभीदेखि चाहिँ हामीले चना हालेर चाहिँ यो हाम्रो छोलेको लागि चाहिँ छोले भइसकिसकेको छ, भटौरेको लागि तयार भएको छ। हाम्रो चाहिँ ठ्याक्कै छोले भइसक्यो होइन। अब एकदम राम्रो भइसकिसक्यो है। हामीले चाहिँ येलो ग्रेभीदेखि बनाएको यो चाहिँ छोले भइसकेको छ। अब हामी भटौरे बनाउन जाँदैछौँ। अब हाम्रो भटौरेको पालो आयो है। हाम्रो यहाँ भटौरे बन्दैछ।
काका पुरीमा र यता छ त
यो चाहिँ हाम्रो भटौरेको लागि तयार हुँदैछ। भटुरे
यस्तो ठुलो हुन्छ र भटुरे? बेल्नै चाहिँदैन हातले तर्कायो।
यतिकै पड्काउने हो है। काकाको बनाउनु न,
दाइ एक्सपर्ट छ भने बोकेर
यो त त्यही अनि प्यानमा बटर लगाएर फ्राई त गर्ने होला नि होइन?
उमाल्ने बेल्ने हुन्छ
डिफ्राई होला
यो मैदाको
के
होइन, एकछिन हाल्यो।
भएन भनेदेखि होइन, तातो तेलमा त्यो तेलमा गरिरहनुपर्छ है, नत्र के हुन्छ, फुकिहाल्छ, खुम्चिहाल्छ।
सबै प्र्याक्टिस गर्दैछ पुरा भटौरे बनाउनुलाई।
दाइ एकजनाको गालामा हान्नु नि, गोलो पनि हाल्छ नि।
हाम्रो यो चाहिँ रेडी भइसकेको छ। एकदम सफ्ट, एकदम नरम छ है। यो चाहिँ ठ्याक्कै यतिको साइजमा हुनुपर्छ, मोटो धेरै मोटो पनि हुनु हुँदैन, धेरै पातलो पनि हुनु हुँदैन।
ऊ त्यहाँ चाहिँ खिचौँ न, त्यो घुमाउँदै गर्दाखेरि त्यो बाङ्गो टेढो छ नि, गोलो बन्दैन।
त्यसले गर्दाखेरि यो एकदम राम्रो भइरहेछ। हाम्रो फेरि यहाँ साजतको फेरि आफ्नै पारामा छ हो, पुरै बेल्ना पनि ओभर पुरा घुमाइ हेर्नु त खतरा खतरा घुमाइदिन्छ त। यार साजतको खतरा छ त यार। सबैको ल यो भइसकिसकेको छ। यो चाहिँ हाम्रो अब फ्राई हुनु थाल्यो। यो चाहिँ हाम्रो भटौरे।
पुरी बनाएको छ नि घरमा,
ठुलो भयो नि।
ठिक छ, ठिक छ, भटौरे यस्तै हो।
सर यो प्रायः जसो त ठुलै हुन्छ होइन?
यत्रै हुन्छ, योभन्दा ठुलो हुँदैन, योभन्दा ठुलो
त्यो सर त्यो तन्दुरी रोटी बनाउँछ होइन, त्यो पातलो न पातलो, त्यहाँ चाहिँ कसरी घुमाइहाल्छ हौ तिनीहरू त।
प्र्याक्टिस हो, प्र्याक्टिस गर्दा गर्दा प्र्याक्टिस।
यतिको भइसकिसकेपछि यो हाम्रो भटौरे तयार भइसकेको छ।
यहाँ लाउनको लागि पुरा सबै एक्साइटेड छ। म पहिले लाउँछु कि म पहिले लाउँछु भनेर यहाँ हान्नाथाप चलिरहेछ यहाँनिर साथीहरूको चाहिँ हो पुरै हो।
मैले लगाएको छैन, म त यहाँ सेफ्टी राख्नुपर्छ।
ए हाम्रो यहाँ भटोरे यहाँ तयार हुँदैछ।
अझै ठुलो बनाउनेलाई।
यो चाहिँ तयार भइसकिसकेको भटोरे। हाम्रो भटोरे चाहिँ सट्टै तयार भइसक्यो। अब यो चाहिँ हामी खानाको लागि यहाँ सबैलाई प्लेटिङ गर्दैछौँ।